स्वागत छ सबैजनालाई आजको अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी थिङ्क एन्ड ग्रो रिच नामक पुस्तकको सारांश लिएर आएका छौँ। Think and Grow Rich Napoleon हिलद्वारा लिखित एक प्रेरणादायक पुस्तक हो, जसले व्यक्तिगत सफलता र धन प्राप्तिका लागि मानसिकता, रणनीति र सिद्धान्तहरूको बारेमा विस्तृत रूपमा चर्चा गरेको छ। यो पुस्तकले 1937मा प्रकाशित भएको थियो र यो विश्वभरका लाखौँ पाठकहरूका लागि प्रेरणाको स्रोत बनेको छ। पुस्तकले धन, सफलता र व्यक्तिगत विकासका लागि 13 प्रमुख सिद्धान्तहरू प्रस्तुत गर्दछ, जसलाई हिलले सफल व्यक्तिहरूको अध्ययनबाट निकालेका छन्। तलको यो पुस्तकले हामी आज पूर्ण सारांश पनि छलफल गर्नेछौँ। सुरुमा रहेको छ डिजायर। सफलताको पहिलो चरण भनेको स्पष्ट र बलियो इच्छा हो। यो केवल चाहना होइन, यो तपाईँको जीवनको मुख्य लक्ष्य बन्नुपर्छ। यो इच्छा यति बलियो हुनुपर्छ कि तपाईँले त्यसलाई प्राप्त गर्नका लागि हरेक सम्भव प्रयास गर्नुहोस्। कसरी गर्ने? आफ्नो लक्ष्य स्पष्ट रूपमा लेख्नुहोस्, जस्तै म 5 वर्षमा 1 करोड रकम कमाउन चाहन्छु। त्यो लक्ष्य प्राप्तिका लागि के गर्नुपर्छ त्यसका लागि योजना बनाउनुहोस् र हरेक दिन यो इच्छालाई मानसिक रूपमा पनि दोहोऱ्याउने गर्नुहोस्। अनि दोस्रोमा फेथ यानि कि विश्वास रहेको छ। विश्वास भनेको तपाईँको इच्छालाई वास्तविकतामा परिवर्तन गर्ने मानसिक शक्ति हो। यदि तपाईँले आफ्नो लक्ष्य प्राप्तिका लागि गर्न सकिने कुराहरू पूर्ण रूपमा विश्वास गर्नुहुन्छ भने तपाईँको अवचेतन मनले पनि त्यसलाई सम्भव बनाउने काम गर्छ। अनि सकारात्मक आत्मसुझाव यानि कि अटो सजेसनको प्रयोग गर्नुहोस्। आफ्नो लक्ष्य प्राप्त भएको कल्पना गर्नुहोस्, नकारात्मक विचारलाई हटाउनुहोस्। आत्मसुझाव यानि कि अटो सजेसन, आत्मसुझाव भनेको आफ्नो अवचेतन मनलाई सकारात्मक विचारहरूले प्रभावित गर्ने तरिका हो। यो प्रक्रियाले तपाईँको विश्वासलाई बलियो बनाउँछ। अब कसरी गर्ने भन्दा हरेक दिन आफ्नो लक्ष्यलाई जोडले पढ्नुहोस् या दोहोऱ्याउनुहोस्। यो सुझावलाई भावनासहित सुन्नुहोस्, जस्तो कि तपाईँले लक्ष्य प्राप्ति गरिसक्नु भएको छ। अनि विशेष ज्ञान यानि कि स्पेसलाइज्ड नलेज रहेको छ। सफलताका लागि सामान्य ज्ञान प्राप्त हुँदैन, तपाईँलाई आफ्नो क्षेत्रमा विशेषता चाहिन्छ। यो ज्ञान तपाईँको स्कुल अनुभव वा अरूबाट सिक्न सक्नुहुनेछ। अब कसरी गर्ने भन्दा आफ्नो लक्ष्यसँग सम्बन्धित क्षेत्रमा गहिरो अध्ययन गर्नुहोस्, विशेषज्ञहरूसँग सिक्नुहोस् वा तालिम लिनुहोस् अनि ज्ञानलाई चाहिँ व्यवहारमा लागू गर्ने गर्नुहोस्। कल्पना यानि कि इमेजिनेसन, कल्पना शक्ति तपाईँको दिमागको कार्यशाला हो। यसले तपाईँलाई नयाँ विचारहरू र समाधानहरू सिर्जना गर्न मद्दत गर्ने गर्दछ। अब कल्पना कसरी गर्ने? रचनात्मक कल्पना यानि कि क्रिएटिभ इमेजिनेसन प्रयोग गरेर नयाँ सम्भावनाहरू सोच्नुहोस्। आफ्नो लक्ष्य प्राप्त भएको दृश्य मानसिक रूपमा पनि चित्रण गर्नुहोस्। छैठौँमा रहेको छ योजनाबद्ध रूपमा सङ्गठन गर्ने गर्नुहोस् यानि कि अर्गनाइज प्लानिङ रहेको छ। सफलताका लागि स्पष्ट योजना र कार्यान्वयन आवश्यक छ। यदि तपाईँले इच्छालाई वास्तविकतामा बदल्ने ठोस योजनाहरू बनाउनु पर्छ। अब कसरी गर्ने भन्दा आफ्नो लक्ष्यलाई साना चरणहरूमा चाहिँ विभाजन गर्ने गर्नुहोस्। टोलीहरूसँग काम गर्नुहोस् र विशेषज्ञहरूको सल्लाह लिनुहोस्। असफल भएमा नयाँ योजना बनाउनुहोस्। अनि निर्णय यानि कि डिसिजन, सफल व्यक्तिहरूले छोटो र दृढतापूर्वक निर्णय लिन्छन्। ढिलासुस्ती र अनिर्णयले अवसरहरू गुमाउँछन्। तथ्य र विश्लेषणमा आधारित निर्णय लिनुहोस्। एकपटक निर्णय लिइसकेपछि त्यसमा अडिग रहनुहोस्। अनि दृढता यानि कि पर्सिस्टेन्स रहेको छ। दृढता भनेको असफलता र चुनौतीहरूको बावजुद अगाडि बढ्ने शक्ति हो। धेरैजसो मानिसहरू असफल हुन्छन् किनभने उनीहरूको बिचैमा हार खाने बानी हुन्छ। त्यो काम चाहिँ नगर्नुहोस्। बिचैमा आफूले सुरु गरेको कुराहरू बिचैमा छोड्ने काम चाहिँ कदापि नगर्नुहोस्, किनकि तपाईँले आफूले सुरु गरेको काम तपाईँले बिचमा छोड्नुभयो भने तपाईँले त्यो जुन सफलता पाउन खोजिराख्नु भएको छ त्यो सफलता पाउन सक्नु हुँदैन। अब कसरी यसलाई चाहिँ दृढता शक्ति कसरी विकास गर्ने भन्दा आफ्नो इच्छालाई चाहिँ एकदमै बलियो बनाउनुहोस्। बलियो इच्छा शक्ति भयो भने तपाईँले हरेक कुराहरू चाहेको कुराहरू आज नपाउनु होला, भोलि नपाउनु होला, तर पर्सि निकर्सीदेखि तपाईँको त्यो रिजल्टमा देखिन सुरु गर्छ। अनि साना असफलताहरूलाई सिक्ने अवसरको रूपमा लिने गर्नुहोस्। त्यसै गरी अर्को भनेको निरन्तर प्रयास जारी गर्नुहोस्।
अब मास्टर माइन्ड ग्रुप रहेको छ। मास्टर माइन्ड ग्रुप भनेको सामान्य, अब मास्टर माइन्ड ग्रुप भनेको चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्नका लागि आफ्नो सोचाइ शक्ति अनुसार समान भएका मानिसहरू बिचको समूह हो, जसले एक अर्कालाई सहयोग गर्ने गर्दछ। यो समूहले तपाईँको ज्ञान स्रोत र प्रेरणालाई बढाउँछ। अब कसरी भन्दा आफ्नो क्षेत्रका विशेष वा प्रेरित व्यक्तिहरूसँग समूह बनाउने गर्नुहोस् अनि नियमित भेटघाट र छलफल पनि गर्नुहोस्। नियमित भेटघाट र छलफलले तपाईँहरूको आइडियाहरू एक आपसमा सेयर हुन्छ। आइडियाहरू सेयर भयो भने तपाईँले मान्छेले चाहिँ कस्तो कुराहरू खोजिरहेका छन् त्यस्तो कुराहरू बनाएर आफूले चाहेको कुरा पाउन सक्नुहुनेछ। अनि त्यस पछाडि यौन ऊर्जाको रूपान्तरण, ट्रान्समुलेसन अफ सेक्सुअल इनर्जी। अब यसमा चाहिँ लेखकले के भनेका छन् भने यौन ऊर्जा भनेको एक शक्तिशाली प्रेरकको शक्ति हो। यो ऊर्जालाई रचनात्मक कार्यहरू जस्तै कला, आफ्नो व्यवसाय र नवप्रवर्धन यानि कि इनोभेसनको रूपमा चाहिँ रूपान्तरण गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँले चाहेको कुराहरू तपाईँको दृढ इच्छा शक्ति र त्यो सेक्सुअल स्टिमुलेसनले गर्दा छिटो पाउन सक्नुहोस् भन्न खोजिएको छ। अनि यो ऊर्जालाई चाहिँ लक्ष्य प्राप्तिको लागि एकदमै केन्द्रित गर्ने गर्नुहोस्। अनि आत्मअनुशासन र ध्यानको प्रयोग गर्नुहोस्। जस्तै मान्छेको सबैभन्दा ठुलो शक्ति भनेको अनुशासन हो। मान्छे चाहिँ अनुशासनमा रहन्छ र आफूले के गर्ने कुरा हो, आफूले के गर्नुपर्छ भन्ने कुरा थाहा पाउँछ अनि ध्यान गर्छ, आफ्नो त्यो विचारलाई चाहिँ सन्तुलित राख्न सक्छ भने चाहिँ मान्छेले चाहेको कुराहरू पाउनलाई त्यति छिटो समय लाग्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण भनेको आत्मअनुशासन। त्यसै गरी अब योगाहरू गर्न मन छ भने योगा गर्नुहोस्, जसले गर्दा तपाईँको ज्ञान ध्यान एकै केन्द्रीकृत होस्। अनि the subconscious mind रहेको छ। अवचेतन मनले तपाईँको विचार र विश्वासको आधारमा काम गर्ने गर्दछ। सकारात्मक विचार र विश्वासले तपाईँको लक्ष्यलाई चाहिँ एकदमै समर्थन गर्ने हुन्छ। त्यही भएर आफ्नो सबकन्सियस माइन्डको पनि सही तरिकाले युटिलाइज गर्नुहोस्। जस्तै तपाईँले आज केही ठुलो कुराहरू सोच्नु भएको छ भने त्यो कुरा अब तपाईँको सबकन्सियस माइन्डमा गएर पनि बसेको हुन्छ। बस्दा चाहिँ तपाईँले अब म यो काम गर्छु भनेर अहिले नसोचे तापनि त्यो सबकन्सियस माइन्डमा बसिरहेको कारणले गर्दा तपाईँको माइन्ड पनि त्यही अनुसारले डाइभर्ट भएको हुन्छ। अनि आफूले चाहेको कुराहरू त्यो सबकन्सियस माइन्डमा भएको कुराहरू तपाईँले त्यही कुरा काम सोचेको कुरा अनुसार काम गर्न सक्नुहुनेछ। अब नकारात्मक विचारहरूलाई अवश्य पनि नियन्त्रण गर्नुपर्छ। नकारात्मक विचारलाई फालेर सकारात्मक विचार को अपनाउनु पर्छ। त्यस्तो गऱ्यो भने हामीलाई अब आफ्नो सफलताको बाटोतिर जानलाई एकदमै सजिलो हुन्छ। सकारात्मक आत्मसुझाव र हृदयाश्रमको प्रयोग गर्ने गर्नुहोस्। अनि मस्तिष्क यानि कि ब्रेन, मस्तिष्क एकदमै शक्तिशाली र प्रशासन अनि ग्रहण स्टेसन हो, जसले चाहिँ हाम्रो हरेक विचार अनि भावनाहरूलाई चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ। अनि सकारात्मक सोच र रचनात्मक विचारहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। ध्यान र मानसिक स्पष्टतामा आफूले चाहिँ बढी ध्यान केन्द्रित गर्नु पर्यो। अनि छैठौँ इन्द्रिय, हाम्रोमा पाँचवटा इन्द्रियहरू हुन्छ। अब सेन्स भयो होइन। अनि छैठौँ इन्द्रिय भनेको तपाईँको अन्तर्ज्ञान हो, जसले तपाईँलाई सही निर्णय लिन र अवसरहरू पहिचान गर्न मद्दत गर्दछ। यो सिद्धान्त अन्य सिद्धान्तहरूको अभ्यासपछि मात्र विकास हुन्छ। अब ध्यान, आत्मा र चिन्तन गर्नुहोस्। अनि त्यस पछाडि आफ्नो अनज्ञानमा पनि अनगिन्ती ज्ञान भन्न खोजिएको छ, त्यसमा हामी विश्वास गर्ने गर्नुहोस्। अनि अब महत्त्वपूर्ण चाहिँ हामीले डरलाई नियन्त्रण गर्नु पर्यो अनि सकारात्मक मानसिकता विकास गर्नु पर्यो अनि आत्मअनुसन्धान एकदमै महत्त्वपूर्ण भयो। अब थिङ्क एन्ड ग्रो रिच पुस्तकले चाहिँ जसले चाहिँ मानिसहरू धन र सफलता प्राप्त गर्नका लागि आफ्नो दैनिक कार्यहरूमा सुझाव दिन्छन्। दैनिक कार्यहरूमा सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको आफ्नो आत्मअनुशासन भयो अनि आफ्नो विचारलाई कन्ट्रोल गर्नुभयो। यदि त्यसरी हामीले गर्न सक्यौँ भने हामी चाहिँ आफूले चाहेको कुराहरू अवश्य पनि पाउँछ। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।